जनता मिडियामा चाहिँ हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको परिचय पाउन पहिला।
म उत्तम पुरासैनी, यो गाई बाछा संरक्षण अभियानको अहिलेको अभियन्ता भनौँ, यसको संस्थापक।
संस्थापक भनिसकेपछि यो कहिलेदेखि स्टार्ट भएको?
यो 5 वर्ष भयो।
5 वर्ष भइसक्यो। तपाईँले सुरुवात गर्दै गर्दा यो त कहीँ पनि सुरु भएको थिएन, अझ यो महायज्ञ त नेपालमै पहिलोचोटि भयो भन्छन्। यो सुरुवात गर्न, यो सम्पन्न गर्न, यो कार्यक्रम चाहिँ सुचारू गर्न कसरी सम्भव भयो?
आदरणीय भक्तवृन्द,
यो स्पेसली हामी बागमती अभियन्ता, बागमती सफाई गर्दै गर्दाखेरि जुन बागमतीको किनारमा त्यो बाछा बाछीहरूमाथि भएको त्यो क्रूरता, त्यो अन्याय अत्याचारले हामीलाई यसतिर प्रेरित गर्यो।
हामी गौरक्ष महायज्ञमा छौँ। आज सातौं दिन 22 गतेबाट सुरु भएको गौरक्ष महायज्ञ हेर्दा हेर्दै पूर्ण हुन लागिसकेको छ।
र मैले भन्नुपर्छ 5 वर्ष 2070देखि 75 5 वर्षको अवधिमा बागमती किनारमा 1400वटा बाछाहरू मैले गाडेको छु, मृत बाछाहरू।
अब केही क्षणमै तेलदानको कार्यक्रम रहने कुरा उपावाचकज्यूले यहाँहरूलाई निवेदन गरिसक्नु भएको छ। यो महायज्ञलाई सफलता बनाउनको लागि यहाँहरू नै प्रमुख मेरुदण्ड हुनुहुन्छ र यहाँहरूलाई हामी यहाँले गर्नुभएको
र तिनीहरूको पीडा र करुणालाई देखिसकेपछि अब यिनीहरूलाई मार्ने होइन, यिनीहरूलाई केही गर्नु पर्यो भन्ने कुराको एउटा चेतना पैदा भएर यो अभियान सुरु गरियो। सुरुमा 4वटा बाछाहरूलाई हामीले पानी खुवाएर, पिठो खुवाएर यो अभियानको सुरु गरेका थियौँ र आज हामीसँग 157भन्दा ज्यादा छ र यो एउटा राष्ट्रिय अभियानको रूपमा यो अभियान अहिले प्रस्तुत
सहयोगको सम्मान गर्दै यहाँहरूको नाम सम्मान पत्रहरू पनि वाचन गरिरहेका छौँ बेला बेलामा। यतिखेर कुन्ती शर्माज्यू, यहाँलाई
विशेष गरी हामी
भएको छ।
हामी यज्ञ स्थलको हामीले वाचन गरिरहेको स्थानमा आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले कसरी सुरु गर्नुभयो अर्थात् यसको हिस्ट्री चाहिँ के थियो भनेपछि कुनै कार्यक्रममा चर्चा गरौँला। अहिले चाहिँ हामी यो महायज्ञको चर्चा गरौँ। यो महायज्ञ यो 22 गतेदेखि सुचारू भयो, उपराष्ट्रपति रामदेव प्रसाद यादवले नै उद्घाटन गर्नुभयो।
5100 सहयोग गर्नुभएको छ।
भनेपछि यो नेपालमै पहिलोचोटि भयो, अर्थात् तपाईँको नेतृत्वमा भयो, संस्थापक नै तपाईँ हुनुहुन्थ्यो।
यतिखेर यो फुर्सद केही बाँकी रहेको समयमा हाम्रो काउन्टरमा रहनुहुने साथीहरू सम्मान पत्र छन् भने उपलब्ध गराइदिनु हुनको लागि अनुरोध
यो सुचारू गर्दै गर्दा के के अप्ठ्याराहरू आए, अर्थात् कसरी सहयोग चाहिँ कसरी पाइयो, कस्तो हुन्छ?
यो यस्तो हामीले सुरु गर्दै गर्दाखेरि एउटा कुराले हामीलाई प्रेरित गर्यो, यो धरती रह्यो भने मात्रै हामी रहन्छौँ, धरती जोग्यो भने मात्रै हामी जोगिन्छौँ।
पनि गर्न चाहन्छु। कुन्ती शर्माजी यहाँ हुनुहुन्छ भने यो सम्मान ग्रहण गरिदिनु होला। त्यस्तै गरी
र हामीहरूले हेऱ्यौँ यो प्राणीहरूको अधिकारका लागि आवाज धेरै उठेका छन्, तर त्यो आवाजलाई त्यो ज्वलन्त रूपमा उठाउन सकिएको छैन।
सामूहिक महिला सहकारीबाट 5005 रुपियाँ प्राप्त भएको छ। यतिखेर सामूहिक महिला सहकारीबाट कोही हुनुहुन्छ भने म सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
र यो यज्ञ मान्छेका लागि विभिन्न क्रियाकलापका लागि यज्ञहरू लगाइए, तर प्राणी अधिकारका लागि अहिलेसम्म नेपालको इतिहासमा कुनै पनि यज्ञ लगाएको देखिएन।
यतिखेर मैले दुईवटा सम्मान पत्रको नामहरू यहाँहरूमाझ निवेदन गरेँ।
त्यसैले हामीले खास गरी यो गौ रक्षे महायज्ञ भनेको यी अहिलेसम्म ज्ञात अज्ञात रूपमा मारिएका, घरबाट छोडिएर मारिएका ती प्राणीहरूको आत्मा शान्तिको लागि, दोस्रो अब कसैले पनि यो प्राणीहरूलाई आफ्नो घरबाट हाम्रो धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, वैज्ञानिक हिसाबले र हाम्रो सामाजिक हिसाबले यिनीहरूको अति नै महत्त्व हुँदो रहेछ।
राधेश्याम केसीजी मनोहरा 8बाट हुनुहुन्छ, यहाँलाई पनि सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुनसक्छ केही समय ढिला भयो होला सम्मान पत्र यहाँलाई टक्र्याउनको लागि। यतिखेर हामीले अनुरोध गरिरहेका छौँ, हामीले वाचन गरेको तपाईँको नाम र तपाईँ यहाँ यज्ञ स्थलमा हुनुहुन्छ भने उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु।
र यो महत्त्वको बारेमा चर्चा गर्ने उद्देश्यले यो महायज्ञ लगायौँ। र यो महायज्ञले एउटा सन्देश के दिएको छ भने गौ प्राणी भनेको यस्तो प्राणी हो जसलाई बाहिर फाल्नु भनेको यो ठुलो पाप हो।
त्यसै गरी रामेश्वर दाहाल ज्यूबाट 5005 रुपियाँ प्रदान भएको छ।
सामाजिक हिसाबले, राजनीतिक हिसाबले र वैज्ञानिक हिसाबले, कुनै पनि हिसाबले, कानुनी हिसाबले पनि पाप हो भन्ने एउटा सन्देश यो महायज्ञले दिएको छ।
स्वर्गीय सीताराम दाहाल माता राधा दाहालको स्मृतिमा म यो गौरक्ष महायज्ञमा अर्पण गर्न चाहन्छु भनेर उहाँले 5005 रुपियाँ प्रदान गर्नुभएको छ।
र अब्स्टेकल्सहरू त निश्चित रूपमा भए। यो गौरक्ष महायज्ञको हामीले कल्पना गर्ने बित्तिकै विभिन्न कोणबाट यो कस्तो महायज्ञ के भनेर विभिन्न प्रश्नहरू सिर्जना भएर यो बिचमा, यो 7 दिनको बिचमा 25,000 मान्छेहरूको जुन सहभागिता फ्लो भयो र त्यो फ्लो चाहिँ यी प्राणीहरूको अधिकारका पक्षमा ऐक्यबद्धता हो भन्ने हामीलाई लागेको छ र यसले प्रमाणित गरेको छ।
हामी यज्ञ स्थलमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र यो सम्मान पत्र लिइदिनु हुनको लागि अनुरोध छ। कुन्ती शर्माजी आइसक्नु भएको छ, यहाँलाई यो सम्मान पत्र
र यो फ्लोले गर्दाखेरि यो महायज्ञलाई प्रमाणित गरेको छ।
समग्रमा यो महायज्ञकै कुरा गर्दा यो 22 गतेदेखि सुरु भयो, आज सम्पन्न हुँदैछ।
ग्रहण गरिदिनु होला।
यो महायज्ञको जुन उद्देश्य थियो लगभग लगभग सफल भएको देखिन्छ।
हाम्रो आयोजक साथीहरू अगाडि आइदिनु
यो सफल भइसकेपछि अबको प्लान चाहिँ के हुन्छ तपाईँको?
यो महायज्ञ सफल भयो, अब यसलाई एक किसिमले सफल भयो मानौँ।
होला यो सम्मान प्रदान गरिदिनको लागि। कार्यक्रमका सहसंयोजक राजु अधिकारी यज्ञ स्थलमा आउँदै हुनुहुन्छ, उहाँलाई म अगाडि निमन्त्रणा गर्न चाहन्छु।
यसको सफलता पछाडि अब हामीहरूमा अर्को एउटा च्यालेन्ज सुरु भएको छ। उपत्यकाभरिका गाई बाछाहरू यहाँ ओहिरिँदैछन्। अहिले हामीसँग 150वटाको हाराहारीमा छ। मैले आकलन गरेको छु एक महिनाभित्र यो सङ्ख्या डबल हुँदैछ र छिट्टै नै यहाँ 500-700 गाई बाछाहरू हुँदैछन्।
यसलाई व्यवस्थापन अब कसरी हुन्छ?
कुन्ती शर्माजीलाई यो सम्मान पत्र छ।
र अहिले पहिला सुरुमा 4वटाको व्यवस्थापन गर्न हामीलाई हम्मे हम्मे परेको थियो, अहिले 150वटाको सहजै व्यवस्थापन गरेका छौँ।
त्यसै गरी सामूहिक सहकारी महिला सहकारीबाट कोही हुनुहुन्छ भने उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु।
र बाँकीको पनि व्यवस्थापन हामीसँग लर्निङ बाई डुइङ भनिन्छ नि, गर्दै जाँदा सिकिँदै गइन्छ र जतिसुकै पनि व्यवस्थापन गर्न हामी सक्षम छौँ र हामी गर्न सक्छौँ भन्ने
रामेश्वर दाहालज्यू, यहाँको
भनेपछि व्यवहारिक चाहिँ गाई बाछाहरू चाहिँ मजाले व्यवस्थापन हुन्छ।
र एकदमै यो घरबाट हेपिएर छाडिएका त्यो जुन दुःख पाएका गाई बाछाहरू जहाँ जसले देख्नुभयो भने नि हामीलाई फोन गरिदिनुहोस्।
सम्मान पत्र छ, उपलब्ध गराइदिनु होला। अगाडि रहनुहुने साथीहरू, स्वयंसेवक साथीहरू रामनाम काउन्टरमा अगाडि होला, यज्ञ स्थलमा आइदिनु होला।
खास गरी उपत्यकाभित्र हाम्रो पहुँच हुन्छ, त्यहाँबाट यहाँ लिएर आएर उनीहरूलाई जीवन दिने काम गर्छौँ र एउटा सन्देश हामी दिन चाहन्छौँ, कुनै पनि गाई बाछाले खुला आकाशमा रात बिताउन नपरोस्।
सुभाषजी अगाडि आइदिनु होला।
देख्ने बित्तिकै खबर गर्नुहोस्।
त्यसै गरी सम्मानको लागि मनहजुर बुढाथोकी,
हाम्रा स्रोत र साधनले भ्याएसम्म हामी ल्याउँछौँ, हामीले ल्याउन सकेनौँ भने हामी उहाँहरूलाई अनुरोध गर्छौँ जसले खबर गर्नुभयो ल्याइदिनुहोस्, यहाँ पाल्ने जिम्मा हामी लिन्छौँ।
मनहजुर बुढाथोकीबाट छोरा प्रेमसु केसीको भोलि जन्मदिनको अवसरमा छोराको सुस्वास्थ्य तथा दीर्घायुको कामना
अन्त्यमा तपाईँ हाम्रो हेरिरहनुभएका दर्शक महानुभावलाई के चाहिँ म्यासेज प्रदान गर्नुहुन्छ अर्थात् के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
मैले सुरुमै भनिसकेँ, यो धरती मान्छेको मात्र होइन, ती प्राणीहरूको पनि हो।
सहित यो गौरक्ष महायज्ञमा
ती प्राणीहरूले पनि यो धरतीमा बाँच्न पाउनुपर्छ।
5050 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ र उहाँको छोरालाई जन्मदिनको अवसरमा आजैबाट हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो सम्मान दिनुहुनको लागि अनुरोध गर्न चाहन्छौँ।
तिनीहरूको अधिकारको सम्मान गरौँ। मेरो अधिकारको म जति खोजी गर्छु ती प्राणीको अधिकारको पनि त्यति नै खोजी गरौँ। यिनीहरूप्रति न्याय गरौँ र कुनै पनि गाई बाछाहरू, कुनै पनि प्राणीप्रति अन्याय नगरौँ, त्यति नै सन्देश।
मनहजुर बुढाथोकी
हवस्, धन्यवाद। तपाईँको योजना चाहिँ सफल हुन्छ।
हस्, धन्यवाद।
हामीसँग यो गौरक्ष महायज्ञ मूल समारोह समितिका संयोजक दीपक सिंह भण्डारी हामीसँग हुनुहुन्छ।
भएन भने सुरक्षित रूपमा हामी उहाँलाई यो प्रदान गर्नेछौँ।
उहाँलाई चाहिँ जनता मिडियामा चाहिँ हार्दिक स्वागत गर्छु।
त्यसै गरी सम्मानको लागि चामुण्डा क्षेत्र विकास तथा
धन्यवाद, नमस्कार।
तपाईँ यो मूल आयोजक समितिको संयोजक नै हुनुहुन्छ, अर्थात् तपाईँले नै नेतृत्व गरेर यो महायज्ञ चाहिँ सुरु भयो, आज सम्पन्न हुँदैछ।
संरक्षण कोष गोकर्णेश्वर नगरपालिका 5बाट 5005 रुपियाँ
यो अन्तिम घडीमा आइपुग्दा के कस्ता समस्याहरू अर्थात् के चाहिँ सङ्घर्ष गर्नु पर्यो?
प्राप्त भएको छ।
सुरुका दिनहरूमा हामीलाई सङ्घर्ष भनेको यो वर्षातको कारणले अलिकति समस्या पार्ला कि भन्ने सोचेको थियौँ।
5500 रुपियाँ रहेछ।
सुरु हुने दिनबाट नै वर्षात रोकियो। वर्षात रोकिसकेपछि सहभागितामा कमी आउँछ कि भन्ने डर थियो। दोस्रो दिन हाम्रो कलश यात्रा थियो।
चामुण्डाबाट आइसक्नु भएको छ।
कलश यात्रामा विशाल चाहिँ र्याली भयो।
चामुण्डा क्षेत्र विकास तथा संरक्षण कोष गोकर्णेश्वर नगरपालिका 5 नम्बर वडा।
त्यो र्यालीपछि हामी असाध्यै उत्साह भयौँ र उत्साहलाई पूर्ण गर्न यहाँका विशेष गरी महिला समूहहरू र स्थानीयवासीहरू, गोठाटारवासीहरू, गोकर्णेश्वर नगरपालिका र मनोहरा कागेश्वरी मनोहरा नगरपालिकाका मेयरहरू र सम्पूर्णको अत्यन्त उत्साहवर्धक साथ र सहयोग हो।
जय चामुण्डा देवी की, गौरक्ष महायज्ञ की, पशुपतिनाथ की, सर्वेश्वर धाम की, सिद्धेश्वर महादेव की, प्राणी मात्र की।
त्यो पछि प्रत्येक दिन जनउत्साह बढ्दै गयो र सहभागिता बढ्दै गयो र हामीहरूको करिब करिब हामीहरूको उद्देश्य पुरा आज
त्यसै गरी
मैले
पूर्ण भएको छ।
अर्को सम्मानको लागि हामी
अघिदेखि नै दोहोऱ्याइरहेको छु, यो नेपालमै पहिलोचोटि भयो भन्छन्। यो
हजुर,
सुनिता केसी पङ्गली यदि हुनुहुन्छ भने अगाडि आइदिनु होला र एकै स्तरमा आइदिनुहोस्।
समग्रमा यो अहिलेसम्म थाहा भएदेखि यो यस्तो खालको महायज्ञ चाहिँ पहिलोचोटि भयो भनेपछि पहिलोचोटि हुँदै गर्दा समस्याहरू चाहिँ धेरै नै हुन्छ।
सँगसँगै अगाडि हामीसँग सम्मानहरू बाँकी छन् भने एकै स्तरमा सम्म ल्याइदिनको लागि हामी हाम्रा साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ।
अब यो समस्या चाहिँ तपाईँलाई थाहा छ, विशेष गरी ठ्याक्कै समस्या कसरी के के उत्पन्न भयो अर्थात् कसरी गाह्रो केही कार्यक्रम गर्दै गर्दा केही अप्ठ्याराहरू त भएन नि?
छैन, अब हामी यतिखेर उपपाठकज्यूलाई आफ्नो कार्यक्रमलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दै फेरि केही समयपछि हामी आउने नै छौँ, हामी सँगै रहनुहोला।
कार्यक्रम गर्दा यहाँका स्थानीय गोठाटार वासी लगायत यी समूहका दिदीबहिनीहरूले यस्तो उत्साहपूर्वक सहयोग गर्नुभयो कि हामीहरूले त्यस्तो समस्या नै फिल गर्नु परेन। र अब आयो एउटा समस्याको रूपमा घरमा पालेका गाई बाछाहरू सडकमा ल्याएर छोडिदिने, सडकमा ल्याएर चाहिँ छोडेर चाहिँ यहाँ यस्तो बाछाहरू छोडेको छ भन्ने फोनहरू आउने, जुन कुरा हाम्रा सांसद सन्तोष चालिसाले पनि भन्नुभएको थियो, ती कुराहरू चाहिँ धेरै भोग्न पर्यो।
हो, हरिओम। भक्त सत्सङ्गीहरू, अब हामी तिलार्पणको कार्यक्रममा अगाडि बढ्दैछौँ।
र महायज्ञ लगाउने क्रममा यही क्रममा धेरै गाई बाछाहरू चाहिँ यहाँ भित्रिएका छन्। अहिले
अब समग्रमा हेर्दा चाहिँ यो महायज्ञ सफल भएको देखिन्छ। यसो विभिन्न कोणहरूबाट हेर्ने हो भने उद्घाटन नै नेपालकै उपराष्ट्रपतिले नै गरिसकेपछि त यो एक खालको सम्पन्न भयो भन्ने एक खालको कोणबाट हेरिन्छ।
उपराष्ट्रपतिजीले गर्नुभएको छ। एक्ज्याक्ट।
यो सफल हुँदै गर्दा अब विभिन्न अप्ठ्यारा पनि त आउलान् नि, चुनौतीहरू आउँछन् नि। अब यहाँ चाप बढ्छ होइन, विभिन्न गाईबस्तुहरूको चाप चाहिँ बढ्छ। यसलाई चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ अथवा कसरी गरिन्छ?
यो व्यवस्थापनको लागि यो अभियानमा जो जुट्नु भएको छ उत्तम पुडासैनी, उहाँको पूर्ण नाम हो र उहाँ यो अभियानमा जुट्नुभन्दा उहाँले धेरै कुराहरू अध्ययन गरेर यो काम सुरु गर्नुभएको छ।
ओम हरिओम।
मलाई लाग्दैन उत्तम असफल हुन्छ भनेर। उत्तमलाई साथ दिने हामीहरू पनि छौँ र यो उहाँले सुरुको दिनमा मलाई मोटरसाइकलमा हालेर दुईवटा तिनवटा गाई बाछाबाट सुरु गर्नुभयो अभियान हो।
समादरणीय भक्त सत्सङ्गीहरू, तिलार्पणको लागि तयार हुनुहोला। तयार हुनुहुन्छ? ल, पहिला हातमा फुल तपाईँले बोक्नेको, नत्र भने यतिकै नमस्कार गरेर भगवान विष्णुको वन्दना गर्नु।
आज 150-200 गाईलाई पनि उहाँले व्यवस्था गर्नुभएको छ। मेरो उहाँसँग यो समितिको टुङ्गिन्छ हाम्रो आजबाट। यो जुन कमिटी टुङ्गिसकेपछि म उहाँहरूसँग विशेष बैठक बस्ने मेरो चाहना छ। उहाँले बोलाउनुहुन्छ, बसेर चाहिँ अब भावी योजनातिर हामी जाँदैछौँ।
नभए मनले आफ्ना इन्द्रियहरूरूपी फुलहरू अर्पण गर्नु भगवान्लाई।
र अब यी बसेका यी गाई बाछा यिनीहरूको यो आश्रम स्थल हो।
पुष्पाणि सन्तु तपतेज मम इन्द्रियाणि भनेर इन्द्रियरूपी फुलहरू हजुरको लागि हो, नमस्कार गर्नु भइहाल्छ।
जसरी मान्छेको आश्रम स्थल हुन्छ, यिनीहरूको आश्रम स्थल हो। यिनीहरूले यो गाई बाछाले यहाँ खान र बस्न राम्रोसँग पाउनुपर्छ।
ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं
यिनीहरूको चरणको व्यवस्था आदि कुरामा, गोबर चरणको व्यवस्थामा चाहिँ लाग्ने चाहिँ हाम्रो सोच छ।
तपाईँको सोच, तपाईँको त्यो सङ्घर्ष सबैजना जान्न चाहेका छन्।
विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथं।
त्यो पछि कुनै ठाउँमा बसेर छुट्टै कार्यक्रम सिर्जना गरौँला होइन, त्यसको बारेमा अहिले चाहिँ एकदम सटिक तपाईँ संयोजक नै हुनुहुन्छ। यो संयोजक भनेपछि यो कार्यक्रमको नेतृत्व तपाईँले गर्नुभयो। यो नेतृत्व गर्दै गर्दा ठ्याक्कै उपराष्ट्रपतिले यहाँ ल्याउन चाहिँ कसरी सम्भव भयो?
शान्त आकार हुनुभएका शेषनागमा विस्तार गर्ने आकाश जतै जसको जताततैले फैलिरहेको विश्व ब्रह्माण्डको आधार लक्ष्मीका पति कोमल आँखाले सुशोभित हुनुभएका भगवान नारायणलाई म नमस्कार गर्दछु भन्नु।
उपराष्ट्रपति उहाँ जनावर प्रेमी हुनुहुँदो रहेछ। उहाँ गाई भन्नासाथ उहाँले असाध्यै राम्रो भावना व्यक्त गर्नुभयो र उहाँलाई लिएर आउने क्रममा पनि उहाँले हामीलाई के भन्नुभयो भने, म चाहिँ यो गाईको संरक्षण तपाईँले गराउनु म असाध्यै प्रभावित छु, त्यसकारण म आउँदा हामीलाई तामझाम नगर्नुहोस्, मलाई त्यो मन पर्दैन।
ल, अब चाहिँ त्यो तिलार्पण त्यहाँ सुरु गरौँ है त।
तामझाम गर्ने रकम बरु 2 रुपियाँ भए पनि जोगाएर तपाईँले त्यो गाई बाछालाई गर्नुहोस्, म जुनसुकै कन्डिसनमा पनि म त्यहाँ आइपुग्छु भन्नुभएको थियो। हामी उहाँको सवारी नहोला कि नहोला कि भन्ने दुविधामा पनि उहाँ यो हिलो बाटोमा पनि उहाँ आउनुभयो।
ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यकरवावहै
उहाँप्रति त म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु।
भनेपछि उपराष्ट्रपति ल्याउन कुनै पनि समस्या भएन,
समस्या परेन, समस्या परेन।
तेजस्विनावधीतमस्तु
यसको लागि
एकदमै सहज।
मा विद्विषावहै।
सुरुमा पहल हाम्रो यो काँवरिया सङ्घको चाहिँ नि नरेन्द्र ठाकुर भन्ने छ, उहाँले जोडिदिनु भयो।
ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
उहाँलाई जोडिसकेपछि हाम्रा कुराबाट उहाँ असाध्यै प्रभावित हुनुभयो र उहाँलाई आतुर पनि भयो यो हेरेर चाहिँ सहयोग गर्नलाई।
ॐ अथ पुरुषो ह वै नारायणो कामय प्रजा विजयति नारायणः प्राणो जायते मन सर्वेन्द्रियाणि च
र राष्ट्रपतिप्रति त हामी यो संस्था यहाँका स्थानीयवासी सम्पूर्ण उपराष्ट्रपतिप्रति हामी आभार व्यक्त नै गरेका छौँ।
विशेष गरी तपाईँले यो महायज्ञलाई चाहिँ कसरी लिनुभएको छ, यसले चाहिँ के इम्प्याक्ट गर्ला यो समाजमा चाहिँ?
खङ्गायुपन्यासः पृथिवी विश्वस्य धारये।
एउटा सन्देश पनि गएको छ।
नारायणात् ब्रह्म जायते, नारायणात् रुद्र जायते, नारायणात् इन्द्रो जायते, नारायणात् प्रजापतयः प्रजायन्ते, नारायणात् द्वादशादित्या रुद्रवसवः सर्वाणि प्रसन्ताति।
यहाँ विद्यालयका विद्यार्थीहरू पनि आउनु भएको छ, कसरी एनिमल लभर, जनावरलाई कसरी माया गर्नुपर्छ भन्ने एउटा चाइल्ड बच्चादेखि नै एउटा सन्देश पनि गएको छ। र यज्ञ त यो आफैमा पूर्ण छ र एउटा सन्देश पनि गएको छ, भोलिका दिनमा हामीहरूले गाई बाछालाई सडकमा छोड्नु हुँदैन भन्ने पनि म्यासेज गएको छ।
नारायणदेव समुत्पद्यन्ते, नारायणे प्रवर्तन्ते, नारायणे प्रलीयन्ते।
हामीले आमाको दुध खान छोडिसकेपछि दोस्रो दुध खाने भनेको यो गाईको हो र यो गाईलाई यसरी छोडेको गाईलाई हामीले ल्याएर पालेका छौँ र यो गाईलाई पाल्नुपर्छ भन्ने पनि एउटा सन्देश व्यापक रूपमा नेपालमा मात्रै होइन अन्तर्राष्ट्रियमा गएको छ।
ॐ अथ नित्यो नारायणः, ब्रह्म नारायण, शिवश्च नारायण, शक्रश्च नारायण, गायत्री च नारायण, कालश्च नारायण, दिशश्च नारायण, ऊर्ध्वश्च नारायण, अधश्च नारायण, अन्तर्बहिश्च नारायण, नारायण
मलाई अमेरिकामा हुने साथीभाइहरूले, मेरा आदरणीय साथीहरूले, उहाँहरूले मलाई यो खोजी खोजी पनि पैसाहरू पठाउनु भएको छ। यो मानेमा पनि यो महायज्ञ सफल भएको मैले महसुस गरेको छु।
अन्त्यमा
एव सर्वं यद्भूतं यच्च भव्यं निष्कलो निरञ्जनो निर्विकल्पो निरच्यतः।
हामी हेर्दै गर्नुभएका दर्शकहरूलाई अर्थात् सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा छरिरहनुभएका नेपालीहरूलाई चाहिँ के म्यासेज प्रदान गर्नुहुन्छ?
बीजाशीषो दैवज्ञो मोसभो देवनिर्जितः प्रथमविगतशोकाय पितृलोकं क्रीणाहिना।
म उहाँहरूलाई के भन्छु भने गाई हाम्रो माता हो, गाईका गुणका कुराहरू धेरै कुरा छन्, हामी बच्चैदेखि पढ्छौँ गर्छौँ।
हरि ओम।
जो जहाँ हुनुहुन्छ यो गाईको रक्षा गर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु।
सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद सभूमिगुं सर्वतस्कृत्वा प्रतिधामानि जगिरे छन्दागुं जगिरे तस्मादभिस्मात् तस्मात् जायतः तस्मात् स्व अजायन्त देवीं वयन्तः गावो अजगिरे
हस्, धन्यवाद। हामीसँग यो गौरक्ष महायज्ञ मूल समारोह समितिका सहसंयोजक राजु अधिकारी हुनुहुन्छ। उहाँलाई म जनता मिडियामा चाहिँ हार्दिक स्वागत गर्छु।
धन्यवाद,
तस्मात् तस्मात् अजावयः तं जन्यं वरीकं पुरुषं जातमुन्नतः तेन देवा अजयन्त साध्या हृदयन्तते यत्पुरुषं तदादुः कटिपादः कल्पयन्तः मुखं
तपाईँ यो मूल आयोजक समितिको सहसंयोजक नै हुनुहुन्छ भनेपछि तपाईँ नेतृत्वदायी भूमिका नै हुनुहुन्छ यो महायज्ञ सञ्चालन गर्नु पछाडि चाहिँ तपाईँको महत्त्वपूर्ण हात छ। यो सञ्चालन गर्दै गर्दा तपाईँले चाहिँ के के समस्या भोग्नु पर्यो अर्थात् के चाहिँ अप्ठ्याराहरू आए?
हार्दिक धन्यवाद हाम्रो यो जनता मिडियालाई।
इमस्यासिप्यं बाहुके मुरुपाद उच्यते ब्राह्मणो यमुखमासीद्वा राजन्यः तृप्तः उरुफलस्य चतुरस्य पर्याभ्यन्तुभ्यो अजायतः चन्द्रमा मनसो ततक्षो सूर्यो अजायतः श्रोत्रात् वायुश्च प्राणश्च मुखात् अग्निरजायत नाभ्यः आसीदन्तरिक्षं विश्वमरोचः समवर्तत प्रजागोर्दिश श्रोत्रात् तथा लोकान् अकल्पयन्नः यत्पूर्वेण वितादेव यज्ञवतनुवतः वसत्तोऽस्यासिद्धागुं नमः सद्वैः सप्तास्यासं पुनिधयत्री सप्तसमितः तृप्तः देवाजगदन्तन्वाः अवधृं पुरुषं पश्यन्नः यद्वेन यज्ञमयजन्त देवा तानि धर्माणि प्रथमान्यः तन्नादेहानागं वै नमः तदग्रे पूर्वे स्वाभ्याः देवाः मत्स्यकूर्मवराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च यज्ञकल्की तथैव च।
हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि हामीले गत 22 गतेदेखिबाट हामीले यो महायज्ञ सुरु गरेका हौँ। हामीले यो गाई बाछा सम्बन्धी संरक्षण त हामीले विगत 5 वर्षदेखि गर्दै आएका हौँ। यो कार्य गर्दै गर्दाखेरि हामीलाई खासै त्यस्तो समस्या केही आएन। हाम्रो सम्पूर्ण यो चाहिँ गागेश्वरी मनोहरा गोरक्ष नगरपालिकाका सम्पूर्ण चाहिँ भक्तालुहरू, आदरणीय व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, चाहिँ विभिन्न सुरक्षाकर्मी निकायहरू, चाहिँ टेलिभिजनहरू, पत्र पत्रिका, मिडियाकर्मीहरू सम्पूर्णले हामीलाई एकदमै पूर्णत साथ दिनुभएर हाम्रो उल्लासमय लगभग दिनको हाम्रो यहाँ दसौँ हजार भन्दा बढी र समग्रमा 50,000 भन्दा माथि चाहिँ हाम्रो यहाँ भक्तालुहरू आएर चाहिँ हाम्रो चाहिँ हामीले गरेको कार्य, हामीले चाहिँ जुन दिनबन्धु पोखरेलज्यूबाट चाहिँ सप्ताहमा आएको चाहिँ उहाँहरूले ग्रहण गर्नुभयो। यो एकदम उत्साह छ। यो चाहिँ नेपालकै पहिलो र यो गौरक्ष सम्बन्धी महायज्ञ रहेको कारणले गर्दाखेरि भक्तालुहरू यो हाम्रो चाहिँ जुन स्थानमा हामीले चाहिँ गौरक्ष भनेर चाहिँ उहाँहरूको सेवा गरेका छौँ गाई र बाछा बाछीहरूको, यही स्थानमा जहाँ छ हाम्रो यो अलिकति समाजभन्दा अलिक टाढा रहेको र यहाँ चाहिँ भौगोलिक अवस्थाले अलिकति सवारी साधनहरू पनि आवाजात गर्न समस्या हुँदा हुँदैको बावजुदमा पनि धेरैभन्दा धेरै भक्तालुहरू आएर हाम्रो कार्यप्रति एकदम उत्साह दिनुभएको छ।
ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
यस्तो खालको महायज्ञ पहिलोचोटि भएको हुनाले पनि धेरै नै अप्ठ्यारा त हुँदै हुन्छन् नै। भनेपछि कुनै पनि एक्सपिरियन्स हुँदैन, कस्तो होला के होला होइन, यसले चाहिँ समग्र रिजल्ट चाहिँ के देला भन्ने थाहै हुँदैन होइन, खासै यकिन त हुँदैन नि।
ॐ श्रीभूति सोमदैवत्यो मोसभो प्रकृतिसोमाय पितृलोकक्रीणामिनः। ॐ तिलार्पणमस्तु।
अर्थात् तपाईँले यो रिस्क चाहिँ कसरी लिनुभयो क्या?
श्रीमान् श्री पुराणपुरुषोत्तमाय नमः, श्रीमन्नारायणाय नमः, श्रीरामाय नमः, रामभद्राय नमः, मत्स्यकूर्माय नमः, वामनाय नमः, परशुरामाय नमः, रुद्राय नमः, कल्किदेवाय नमः।
धन्यवाद यहाँलाई। यो महायज्ञ जब अहिले हामीले त महायज्ञ लगायौँ, धेरै भक्तालु आउनुभयो, धेरै दर्शक आउनुभयो, धेरै धार्मिक व्यक्तित्व आउनुभयो, धेरै आदरणीय व्यक्तित्व आउनुभयो, सामाजिक व्यक्तित्व आउनुभयो, उपल्लो स्तरका हाम्रो चाहिँ नेतागणहरू सम्पूर्णले आएर हाम्रो भिजिट गर्नुभयो। उहाँहरूबाट हामीलाई ठुलो साथ सपोर्ट पनि रहेको छ।
ॐ शान्ति।
लगभग हिजोसम्मको आँकडामा हाम्रो आर्थिक 50 लाखभन्दा बढी नगदै उपलब्ध भएको छ।
हामीले अर्को बैठकमा बेल अर्को ल्याएर पालै पालो अब हजुरले पहिला तिलार्पण गर्नु त्यहाँ त्यो बाटो छोडिदिनु यसरी आउने अनि यसरी जाने यताबाट।
त्यस्तै गाईलाई खुवाउने ढुटो पिठोदेखि लिएर धेरै सामग्रीहरू दिनुभएको छ। अब मलाई के एउटा भन्न चाहन्छु भने म एउटा मूल समारोह समितिको उपसमितिको नाथ हैसियतले जति हामीलाई चाहिँ हाम्रो आस्थामा हामीले गरेको कार्यप्रति रुचाएर धेरैजना आमा बुबा दाजुभाइहरू आएर यहाँ साथ सपोर्ट गर्नु, उहाँहरूको सम्मानको लागि अब आगामी दिनहरूमा हामीलाई झन् बढी जिम्मेवारी थपिएको र हामीले गर्नुपर्ने कर्तव्यमाथि नै अझ पनि हाम्रो चाहिँ अभिभावकहरूको साथ र सपोर्टबाट हामीले चाहिँ अझै पनि जिम्मेवारी वहन गर्दै यो गौरक्षा सम्बन्धी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले
भनेपछि यो महायज्ञले चाहिँ अझै जिम्मेवारी चाहिँ थप गरेको छ अर्थात् चुनौतीहरू चाहिँ अझै धेरै उत्पन्न गराएको छ।
गरेन। हेर्नुहोस्, हजुर लाखौँ आउनु भएको छ यहाँ चाहिँ धेरैजना।
अब यो चाहिँ कसरी व्यवस्थापन हुन्छ त? अब कसरी व्यवस्थापन कसरी गर्ने सोचिराख्नु भएको छ?
व्यवस्थापन हामीले यसलाई एउटा अक्षय कोषको रूपमा चाहिँ जस्तो अहिले यो हाम्रो महायज्ञबाट उपलब्ध भएको आर्थिकहरूलाई चाहिँ नि अक्षय कोषको रूपमा हामीले चाहिँ नि राख्नेछौँ र त्यही अक्षय कोषको चाहिँ नि सावा हामीले चलाउँदैनौँ र त्यसको ब्याजबाट प्राप्त रकमले यस्तै असहाय प्राणीहरूको चाहिँ हितको लागि हामीले दैनिक रूपमा यिनलाई चाहिँ चाहिने खोले पिठो अथवा घाँस परालको हामीले व्यवस्थापन गरेर हामी अगाडि बढ्छौँ।
अन्त्यमा हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के म्यासेज प्रदान गर्नुहुन्छ?
सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो चाहिँ नि हामीले गरेको कार्यलाई चाहिँ नि एकदम साथ सपोर्ट उपराष्ट्रपतिज्यूले नै चासो दिएर हाम्रो 22 गते यस कार्यक्रम समुद्घाटन गरिदिनु भयो। चाहिँ 22 गतेकै दिन बिहान हजारौँको महिला दिदीबहिनीहरूको साथसाथमा कलश यात्रा रह्यो। यस भेगमा मात्रै नभइकन विदेशबाट पनि हामीलाई फोन गरेर खाता नम्बर दिनुहोस्, हामी यसलाई सहयोग गर्छौँ, कति राम्रो काम गर्नुभयो भनेर उहाँहरूको चाहिँ नि एकदम साथ र सपोर्ट उल्लासमय रहेको छ। वृद्ध आमाहरूले थैली खोल्दैखेरि 1 रुपियाँ होस् अथवा 100 रुपियाँ होस् उहाँहरूले ग्रहण गर्नुभएको छ। यहाँ लाखौँ रुपियाँ पनि दिने दाताहरू हुनुहुन्छ। त्यसकारण सम्पूर्ण दाताहरू, दर्शकहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँको स्थानीय समाजसेवी सम्पूर्णलाई म हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्नुभन्दा बाहेक त अहिले के सक्छु र बाँकी हामीले काम गरेर उहाँहरूले दिएको चाहिँ एक एक रुपियाँको चाहिँ हामीले हिस्सा राखी चाहिँ नि अक्षय कोषको रूपमा राखेर हामीले यी गौ प्राणीको हितमा लगायौँ भने नि हाम्रो एउटा सर्वोत्कृष्ट यहाँहरूको सम्मान रहनेछ भन्ने मैले व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँले चाल्नुभएको यो कदम चाहिँ सफल होस्, हार्दिक शुभकामना।
Thank you.
तपाईँलाई यो जनता मिडियामा चाहिँ हार्दिक स्वागत छ।
गर्नुहोस् अनि अन्तिममा लिएर आएर यहाँ चाहिँ यहाँहरूले विसर्जन गर्न सक्नुहुनेछ।
तपाईँ यो महायज्ञको मूल आयोजक समितिको सचिव नै हुनुहुन्छ।
र सबैलाई यहाँ सम्भव नभएको कारणले गर्दा हामीले चाहिँ
यो 22 गतेदेखि सुरु भयो, यो कसरी चाहिँ सुरु भयो, खासमा उद्देश्य चाहिँ के थियो?
आफ्नो आफ्नो यता स्थानमा तिलार्पण गर्न सक्नुहुनेछ।
अब नमस्ते, सम्पूर्ण दर्शकलाई नमस्ते गर्छु। म चाहिँ घनश्याम गौतम, म चाहिँ यस मूल महायज्ञ मूल आयोजक समितिको सचिव हो। र यस गरी हामीले दुईवटा उद्देश्य लिएर हामीले यो महायज्ञको चाहिँ उद्घाटन गरेको थियो। एउटा हामीले जनचेतना जगाउने हिसाबले, दोस्रो त हामीले जो जनचेतना चाहिँ के छ कस्तो भने गाई बाछाहरू चाहिँ सडकमा छोडेर अल्पत्र पारेर फालिएका, कोही नाली पनि फालिएका छ, त्यसलाई चाहिँ हामीले कलेक्सन गरेर चाहिँ तपाईँ चाहिँ 5 वर्षदेखि लिएर चाहिँ सानो हुँदै अहिले हाम्रो 200वटा प्लस गाई बस्तु असहाय गाई बाछाहरू छ। त्यसलाई चाहिँ गाई बाछालाई सडकमा छोड्नुहुन्न, यसलाई चाहिँ तपाईँ चाहिँ यो प्राणीले पनि बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले एउटा हामीले व्यापक जनचेतना जगाउने हिसाबले चाहिँ एउटा हामीले
यस्तो खालको महायज्ञ नेपालमै पहिलो पटक भएको भन्ने पनि कता कता सुनिन्छ होइन।
हो इतिहासमा पहिलोपटक छ
अनि अब म तपाईँलाई नै सोधौँ, यो महायज्ञ सञ्चालन गरिरहँदा पहिलो पटक होइन, पहिले पनि गरेको छैन, एक्सपिरियन्स केही पनि छैन, यो कसरी सम्भव भयो अर्थात् कसरी आइडियाजहरू चाहिँ कसरी आयो,
छैन। अब यस्तो हो, यसलाई चाहिँ हाम्रो दिनबन्धु पोखरेल गुरुले नै गरौँ भन्ने भयो। अनि यो चाहिँ एउटा ऐतिहासिक पहिलोपटक रहेछ गौरक्ष महायज्ञ भन्ने। अनि त्यसबाट हाम्रो उद्घाटन चाहिँ उपराष्ट्रपति रामशरण यादवबाट भयो र भक्तालजनको चाहिँ हेर्नु भने झन्डै करिब करिब 30,000 भन्दा माथि, अहिलेको क्राइसिस टाइममा पनि हाम्रो 50 लाखभन्दा हिजोसम्मको आँकडा हेर्दा 50 लाख प्लस चाहिँ हाम्रो दान उठाएको छ। र यसलाई चाहिँ सबै जनता सबै दर्शकहरूले चाहिँ एकदम भव्य आफ्नो एउटा उत्साहपूर्ण ढङ्गले र एउटा चाहिँ शानदार ढङ्गले चाहिँ हाम्रो सम्पन्न हुन गइरहेछ।
यसको मुख्य उद्देश्य चाहिँ के थियो?
यसको मुख्य उद्देश्य भनेको चाहिँ एउटा जनचेतना जगाउने, गाई बाछा सडकमा फाल्नुहुन्न, यसलाई प्राणी हो बाँच्न पाउनुपर्छ, राष्ट्रिय जनावरप्रति सम्मान हुनुपर्छ र यसलाई चाहिँ व्यवस्थापन चाहिँ राज्यले गर्नुपर्छ भन्ने एउटा उद्देश्य राख्ने। दोस्रो चाहिँ जुन हामीले जुन पालेका छौँ यसलाई यिनीहरू जीवन दान दिनुपर्छ, यसलाई चाहिँ अक्षय कोष स्थापना गरेर यसलाई चाहिँ व्यवस्थित हिसाबले चाहिँ पालन पोषण गर्ने भन्ने मुख्य हाम्रो दुईवटा उद्देश्य।
अब आज यो महायज्ञ त आज सम्पन्न हुँदैछ, अब सम्पन्न भइसकेपछि उद्देश्यहरू त केही केही प्राप्ति भइसकेका होलान्, अहिलेसम्म चाहिँ के के पाइयो अर्थात् तपाईँको उद्देश्य चाहिँ मिट भयो कि नै?
अब यसमा चाहिँ किनभने हामीलाई चाहिँ हजारौँ हजारौँ दर्शकहरूको चाहिँ हाम्रो साथ सहयोग पायौँ र एउटा जनचेतना नै एउटा संसारभरि फैल्यो, यसले गर्दा पनि एउटा हामीले ऐतिहासिक पहिलोपटक गऱ्यौँ भने चाहिँ एउटा हामीले एउटा सन्देश दिन सफल भयौँ। एउटा किनभने हामीले एउटा यसको एउटा मूल नारा दिएको थियौँ, गाउँ गाउँमा उठाउँ, बस्ती बस्ती जुटाउँ, यो महान अभियानमा पहिलो छौँ भन्ने एउटा हाम्रो मूल नारा थियो, मूल उद्देश्य थियो, त्यस अनुरूप हुन गइरहेछ। र दोस्रो कुरा हामीले चाहिँ जुन अक्षय कोषको लागि पनि हाम्रो पैसा कलेक्सन भएको छ, हिजोसम्म हाम्रो 50 लाखभन्दा प्लस भएको छ। त्यसमा अब आज पनि हाम्रो चाहिँ उत्साहपूर्ण ढङ्गले चाहिँ सहयोग कलेक्सन भइरहेछ। योले चाहिँ हाम्रो चाहिँ उद्देश्यमा चाहिँ हामीले एकदम सफल भएको छौँ। अब चाहिँ असहाय गाई बाछाको लागि चाहिँ हामीले एउटा चेतना र एउटा कार्यक्रममा एउटा हामीले सन्देश दिन खोजेका थियौँ, त्यो सन्देशमा चाहिँ हामी एकदम सफल भएको छौँ।
आर्थिक सङ्कलन मात्रै यति धेरै 50 लाखभन्दा धेरै भइसक्दा अबको प्लान चाहिँ के हुन्छ?
हजुर, अब यसो यसको अस्तित्व स्थापना गरेर यसलाई चाहिँ व्यवस्थित र आधुनिकीकरण गर्ने र यिनीहरूलाई पनि प्राणीहरूलाई पनि सम्मान रूपमा पाएको हिसाबले र सडकबाट अब हाम्रो यो माघीको बिचमा पनि हाम्रो थुप्रै गाई बाछाहरू आएको छ। विशेष त यी भनेका चाहिँ सडकमा छोडेका एउटा पापीहरूले छोडेका त्यहाँबाट चाहिँ हामीले उद्धार गरेर ल्याएका गाई बाछाहरू छ। यिनीहरूलाई चाहिँ पालन पोषणमै रहन्छ। यिनीहरूलाई जुन भौतिक संरचनाहरू भए, कतिपय खाद्यान्न कुरा भए, उपचारको कुराहरू भए, किनभने झन्डै हाम्रो दिनमै झन्डै खानालाई मात्रै 200 भनेपछि झन्डै 20-25 हजार त खानालाई मात्रै उपचार हुन्छ, खानालाई मात्रै हुनेछ। उपचार कुराहरू भए, कतिपय चाहिँ अदृश्य खर्चहरू हुन्छ, तिनीहरूलाई चाहिँ हामीले मेन्टेन गर्छौँ र तपाईँ चाहिँ यिनीहरूको चाहिँ मुख्यतः जीवनदान दिनलाई, यिनीहरू बाँच्नको लागि चाहिँ हाम्रो यो खर्च हुन्छ।
तपाईँ यो महायज्ञको समितिको तर्फबाट के चाहिँ म्यासेज प्रदान गर्नुहुन्छ सम्पूर्ण जनतालाई?
अब सम्पूर्ण जनताहरूलाई नमस्ते। एउटा हामीले चाहिँ एउटा इतिहासमा हामीले पहिलो एउटा काम गरेका छौँ गौरक्ष महायज्ञ भनेर। यसको उद्देश्य भने चाहिँ प्राणीहरूलाई छोड्नुहुन्न, यसलाई व्यवस्थित गर्नुपर्छ। हामी प्राणीहरू भने हाम्रो घर सन्तानको छोराछोरी जस्तो हो। जुन हामीले चाहिँ यति दबारमा जस्तै भयो, कतिले चाहिँ घरमा आउँछ भने खुट्टासम्म भाँच्दैछ, छोड्ने गर्छ। यसको विरुद्धमा हामीले जहाँ देख्छौँ जसले छोड्छ त्यसलाई चाहिँ हामीले नगरपालिका जनप्रतिनिधिहरूलाई नै हामी खबरदारी गरौँ र तपाईँ चाहिँ यी गाई बाख्राको लागि चाहिँ अब हामीले चाहिँ यिनीहरूको चाहिँ बाँच्न पाउने अधिकार, जुन मान्छेहरूको पनि बाँच्न पाउने अधिकार हुन्छ, यी प्राणीहरू यिनीहरू त मान्छेहरू त बोल्न सक्छ, यी बोल्न सक्ने अबोध प्राणीहरूलाई पनि हामीले रक्षा संरक्षण, विशेष गरी गाई भने हाम्रो राष्ट्रिय जनावर हो, हामीले राष्ट्रियताप्रति चाहिँ एकदम मजबुत हुनुपर्छ। र जुन जसरी चाहिँ हामीले यो कागेश्वरीबाट सन्देश दिने एउटा सुरुवात गरेका छौँ, यसलाई चाहिँ हामी सम्पूर्ण देशभक्त देशव्यापी जनताहरूलाई चाहिँ म यो अनुरोध गर्दछु।
हस्, धन्यवाद। तपाईँको जुन प्लानहरू छन् त्यो चाहिँ सफल होस्।
हस्।
हामी गौरक्षी महायज्ञ 2080मा छौँ। वैशाख 22 गतेबाट सुरु भएको यो यज्ञ आज समापन हुँदैछ। पवित्रा भण्डारीज्यूलाई यो मायाको चिन्ह, यो सम्मान पत्र प्रदान गर्नुहुनको लागि घनश्यामज्यूलाई हार्दिक अनुरोध गरेँ। त्यसै गरी हरिप्रकाश पुरासैनी र गायत्री देवी पुरासैनीले 15,051 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि ससम्मान व्यक्त गर्दै यो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर गायत्री देवी पुरासैनी आउनुभएको छ, यो सम्मान पत्र ग्रहण गरिदिनु होला र प्रदान गरिदिनुको लागि घनश्यामजीलाई हार्दिक हार्दिक अनुरोध गरेँ। त्यसै गरी धनबहादुर तामाङज्यू हुनुहुन्छ, समय कम छ, आज समापन यहाँले यति धेरै साथ दिनुभएको छ, त्यही भएर फटाफट आफ्नो सम्मान पत्र लिइदिनको लागि चाहिँ हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सरिता सुनार विश्व हिन्दू युवा सङ्घ गोकर्णेश्वर 5बाट हुनुहुन्छ, यहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सरिता सुनारजी, हस् यहाँलाई सरिता सुनारज्यू। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनुको लागि समुन्नत महिला मञ्च नेपालबाट 10,005 रुपियाँ सहयोग भएको छ। समुन्नत महिला मञ्चबाट यहाँ पाल्नु भएको छ भने यो स्थलमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी NAWRC Banepa 5,555, 5,055 रुपियाँ बनेपाबाट NAWRC समुन्नतबाट आउनुभएको छ, यो सम्मान पत्र लिइदिनु होला। र तपाईँहरूको पनि बाँकी छ भने अगाडि हाम्रो आर्थिक काउन्टर छ, त्यहाँ चाहिँ नाम लेखाउनु होला, त्यहाँ चाहिँ रसिद काट्नु होला। समुन्नतबाट होइन? हस्, यहाँलाई धन्यवाद छ। त्यसै गरी अर्को सम्मानको लागि MAWRC बनेपाबाट कोही हुनुहुन्छ, आदरणीय भक्तजन हुनुहुन्छ भने वाचन भइरहेको स्थानमा एक स्थलमा आइदिनु होला। त्यसै गरी धनबहादुर तामाङज्यू, यहाँलाई पनि सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहे। राधेश्याम केसीज्यू 5100 रुपियाँ प्रदान गर्नुभएको छ गौरक्ष महायज्ञको लागि। कागेश्वरी खनेरा 8बाट हुनुहुन्छ। कृपया यज्ञ स्थलमा हुनुहुन्छ भने यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु राधेश्याम केसीज्यू। त्यस्तै गरी